गरिमा चौधरीलाई जिउँदो गराएर तिनका परिवारले दिने हुन् कि ती केटाहरूले रेप गर्ने केटाहरूले दिने हुन् कि आजै जिउँदो गराएर तिनका बाबाआमालाई फिर्ता गर्नुपर्छ। होइन भए तिनलाई फाँसी दिनुपर्छ। किनभने मार्नेलाई बचेर हिँड्ने सडकमा दादागिरी देखाउने छुट यो सरकारले दिन हुँदैन। यस्ता यस्ता चाहिँ जनावरहरूलाई फाँसी दिनुपर्छ।
कानुनमा त होला नि त, कानुनमा त उहाँलाई दण्ड कैद होला नि त।
कानुनभन्दा जनता माथि छन्, कानुनभन्दा जनता माथि छन्। जनताले चाह्यो भने भोलि आफै कानुन बनाउँछन्। यस्ता संविधानलाई च्यातेर जनताले आफै कानुन बनाएर यस्ता अपराधीलाई तपाईँको फाँसीमा लट्काउँछन्, झुन्डाएर तपाईँको टुडी खेलमा ल्याएर गोली हान्छन् भने।
उहाँ महाशय चाहिँ यो भिडियो हेरिहाल्नुभयो होइन, उहाँ महाशय चाहिँ सायद एमालेबाट हुनुहुन्छ र अहिले चाहिँ जसरी उफ्रिराख्नु भएको छ नि, यो संविधान 2072 सालको संविधान बन्दाखेरि सायद यिनै पुराना दलहरू नै गरे हो। एमाले पनि सामेल थियो, काङ्ग्रेस थियो, माओवादी, यिनीहरू नै मिलेरै बनाएको संविधान हो। संविधानको धारा 16 उपधारा 2 मा यिनीहरूले प्रष्ट लेखेका छन् कि मृत्युदण्डको कुनै पनि कानुन नेपालमा ल्याइने छैन भनेर लेखेका छन्। अनि त्यो त भइ नै हाल्यो, हाम्रो संविधान त अथवा संविधान संशोधन गर्न पनि मिल्ला, गरौँला। अनि अर्को यिनीहरूले गल्ती के गरेका छन् भने मृत्युदण्ड उन्मूलन सम्बन्धीको यो अन्तर्राष्ट्रिय जो एउटा संस्था छ, अनि त्यहाँ पनि हस्ताक्षर धस्काएका छन्। यिनीहरूले धेरै पनि भएको छैन। फेरि 1998 विक्रम सन् 1998 भनेपछि योभन्दा 27-28 वर्ष पहिला, अनि त्यतिखेर पनि यिनै काङ्ग्रेस एमालेहरू नै सत्तामा थिए। यिनीहरूले नै त्यतिखेर पनि त्यसमा पनि साइन धस्काएका छन्। अनि अहिले यिनीहरू नै फेरि उफ्रिरहेछन्, अब फाँसी दे, यो गर त्यो गर, यहाँ त्यहाँ सबै बाँधेर चाहिँ आफूहरूले राखिदिने, अनि अहिलेको सरकारलाई चाहिँ पुरै दोष लगाउने, सबै यसो कि सबै यो बालेन आएर नै यो सबै यस्तो भएको जस्तो गरेर उफ्रिरहेछन्। अरे हो नालायकहरू, लाज मान, लाज मान, अलिअलि भए पनि लाज मान, कहिले सुध्रिने तिमीहरू? अनि अहिले संविधान संशोधन गर्नलाई बनेको कार्यदलबाट पनि भट्टाभट यी काङ्ग्रेस एमालेहरू सबै निस्किसके, काङ्ग्रेस एमाले मधेसवादी दल सबै निस्किसके। अहिले एक्लो रासोपा मात्रै छ। यिनीहरूले न संविधान संशोधन गर्न दिन्छन्। यदि भोलि गएर जबरजस्ती गरेर रासोपाले संविधान संशोधन गर्यो भने पनि हाम्रो सहमति छैन यसमा, यो संविधान हामी मान्दैनौँ भन्न बेर गर्दैन। गर्ने चाहिँ के?